आदरणीय साथीहरू, के भनिन्छ भने हाम्रो दृष्टिकोणले नै हरेक कुरा, हाम्रो जीवनका हरेक कुराहरूलाई निर्धारण गर्ने काम गर्छ। 1900 शताब्दीतिरको कुरा हो। त्यति बेला यो संसारका धेरै मान्छेहरूले हवाईजहाज बनाउने चाहना राख्थे, उद्देश्य राख्थे र तिनै मान्छे मध्येका एकजना मान्छे थिए सेम्युल पिर्पोन्ट लिङ्ले, जो युनिभर्सिटीका प्रोफेसर थिए, युनिभर्सिटीका टप विद्यार्थी थिए, एकदमै रिनोड एउटा साइन्टिस्ट थिए, एउटा इन्जिनियर थिए। र त्यति बेलाको गभर्मेन्टले उनलाई त्यो हवाईजहाज बनाउनको लागि भनेर $50,000 समेत सहयोग गरेको थियो र उनले हवाईजहाज बनाउन सुरु गरे। हवाईजहाज तयार भयो। सबै संसारभरिका वैज्ञानिकहरूलाई उनले बोलाए आफ्नो हवाईजहाज हेर्नको लागि र त्यो हवाईजहाज उडाए। 3 सेकेन्ड उडेर त्यो हवाईजहाज भुइँमा खस्यो र त्यसपछि सेम्युल पिर्पोन्ट लिङ्लेले कहिले हवाईजहाज बनाउने कोसिस गरेनन्। उनको धेरै ठुलो आलोचना भयो। त्यति बेलाका पत्र पत्रिकाहरूले उनको धेरै ठुलो आलोचना गरेर विभिन्न हिसाबले लेख्ने काम गरे। तिनै मध्येका एउटा त्यो हवाईजहाज बनाउन चाहने मान्छे मध्येका एकजना दाजुभाइहरू थिए, राइट ब्रदर्स भनेर हामीले चिन्ने गर्छौँ। उनीहरू पनि त्यसरी नै कोसिस गरिरहेका मान्छे थिए। कसैको सहयोग थिएन, कसैलाई चिनेका थिएनन्, कसैलाई बोलाउने कुरा थिएन। उनीहरूले एउटा खोलाको किनारमा बसेर मसिन उडाएका छन्। 10 पटक, 100 पटक, 200 पटक, 300 पटक त्यो मसिन भुइँमा झरेको छ, पल्टेको छ, फेरि पनि उठाएका छन्। जोडतोड गरेर उनीहरूले एउटा मसिन बनाए। यो संसारका मान्छेहरूले त एक हप्तापछि मात्रै थाहा पाएका थिए कि यस्तो मसिन बनेको छ यो संसारमा, दुईजना केटाहरूले बनाएका छन् भनेर। सेम्युल पिर्पोन्ट लिङ्लेसँग सोधिएछ, तिमी किन यो हवाईजहाज बनाउन चाहन्छौ? उसले उत्तर दिएछ, मैले यो हवाईजहाज बनाउन सकेँ भने मेरो नाम संसारभरि चल्नेछ, म वर्षौँ वर्षसम्म बाँच्नेछु, मेरो यो हवाईजहाजबाट मैले मुलुक धेरै पैसा कमाउन सक्छु। र तर राइट ब्रदर्सको एन्सर के हुन्थ्यो यही क्वेसनमा कि तिमी किन यो हवाईजहाज बनाउन चाहन्छौ भनेर भन्दा उनीहरूले उत्तर दिने गर्थे, हामीले यो हवाईजहाज बनाउन सक्यौँ भने हामी मान्छेको इतिहासलाई बदल्न सक्छौँ, हामी मान्छेको यो इतिहास बदल्नको लागि हामी यो हवाईजहाज बनाउँदैछौँ। तपाईँले कुनै पनि काम गर्दा तपाईँले त्यो काम किन गरिरहनु भएको छ त्यसको प्रतिको दृष्टिकोणले तपाईँको हरेक कुराको निर्धारण गर्ने गर्छ।